हेलो गाइज, नमस्ते। म फेरि आज लिएर आइसकेको छु भाइरल रिलहरूमा एकदम बवाल बवाल फन्नी फन्नी कमेन्टहरूको सङ्गालो। तपाईहरु मसँगै हेरेर इन्जोय गर्नुपर्छ। सुरु गरौँ है त, let's begin.
Ready हुनुस् है त, आज खत्रै रमाइलो हुनेवाला छ। So let's go. Okay, पहिला त यी बाजे बोजूको यो भिडियो हेर्नुस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
यो कस्तो खाले डान्स हो यार, हाइट।
हैट, बोजू बाजे कडा। कमेन्ट्स पढौँ है त। बोजूलाई थाहा छ के कर्ली कपाल कहाँ हुन्छ भनेर?
मलाई थाहा छैन भाइ।
बोजू त फटा पो हुनुहुन्छ कि क्या हो? धैत उत्यौली बोजू।
उत्यौली भन्दा पनि जवानी छाया छ नि त।
धन्न बुढाले डिफेन्स जानेका रहेछन्। उमेरमा त बोजूले लास्टै थकाउनु हुन्थ्यो होला।
प्यारी समझ गई।
क्यामेरामा त यस्तो छ, क्यामेरा पछाडि के हालत होला यार।
बोजू चाउरी पर्या गाला हो, गेडा होइन।
खत्तम।
यता फेरि भेनाको जुल्फीले सालीलाई नसक्नु भएको छ, हेर्नुहोस् है त।
Oh God.
Okay, comments पढौँ है त। लरक्कै छैन साली, आज भोलि घुम्री परेछ। अनि तिम्रो त्यो पुतलीको जुल्फीले घाम पानी नदेखेको कति भयो?
यो त अश्लील भयो यार। यस्तो चाहिँ गर्नु न। माफ पाऊ दिदी, माफ पाऊ, माफ पाऊ।
जुल्फी भुत्ला होला। यो मुनतिर भनेको कतातिर हो? हो, यस्तै हेर्नलाई त हो मैले टिकटक डाउनलोड गरेको।
मैले पनि यस्तै हेर्नलाई इन्टरनेट बिल तिर्छु मैले पनि।
मुनतिर रे? अँ, मुनतिर कान लुरुक्कै हो रे। ल है, लिमिटेड एडिसनको यो लेडिज जिन्स कट्टु दसैँको लागि बजारमा आइसक्यो रे।
यो लाउने हो कि कहाँ लाउने हो यार? के चाहिँ ढाक्छ हो यसले?
ओके, कमेन्ट्स पढौँ है त। दसैँको जमरा सबै देखिएला नि यो लुगाले त। रिप्लाई हेर्नु न। जमरा त देखिन्छ होला, तर जमरा उम्रिने टपरी पनि देखिन्छ हो यो लगाउँदा। यो चाहिँ कहाँ लगाउने हो? घाँटीमा।
हेर्दा त टाउकोमा लगाउन जस्तो छ।
कहाँ जाँदा लगाउन ठिक होला यो पाइन्ट? जता जाँदा नि हुन्छ, बस माथि अनुहार छोप्नुपर्छ।
सही भन्यो है, सही भन्यो।
जे होस् कम्मर चाहिँ मजाले छोप्ने रहेछ।
छोप्नु पर्ने कुरा अर्कै हो के कहाँ?
लगाउने चाहिँ कसरी अनि कता छिराउने हो?
ये समस्या है रे, क्या बोलने का?
तिमी लगाऊ, म छिराउँछु।
आजको भिडियो अलिकति अश्लील रहेछ, माफ पाऊँ हजुर, हात जोडेर म माफी माग्न चाहन्छु।
प्यान्टको त पी मात्र छ त, एन्ड त मुसाले खाएछ। मलाई पिङ्क कलरको गराइदिनु न है। रिप्लाई हेर्नु न, त्यो लगाएपछि नेचुरल कलर आउँछ।
नहीं, तू समझा नहीं।
यता दिदीले नेक्लेस फ्लेक्स हानेको हो कि के हो, बुझ्नै गाह्रो भयो।
अरे बाप रे। हाय हाय।
कमेन्ट्स पढौँ है त। मुटु पनि कत्रो ठुलो यार।
एक्सरे मसिन आँखामै राखेका छन् कि क्या हो यार? बाहिरबाट मुटु देख्दै त के हो, अचम्म छ कमेन्ट गर्नेहरूको पनि होइन। के त मुटु हेरेन होला, विश्वासै गर्दैन।
स्याबास दिदी, शत्रुको अगाडि छाती फुल्लाएर हिँड्नुपर्छ, हार खानु हुँदैन। ए आमा हो, कत्रो कत्रो डाँडा कसरी चढ्ने होला यार? मुटु भन्दा त दुध दिनु, खानु पनि हुने, सिरानी पनि हुने। ल।
दिदीको डेरी छैन के? कस्तो तबेलामा काम गर्छन् जस्तो लाग्छ यार। हैट।
मुटु चाहिँ नदेऊ, म उचाल्न सक्दिनँ।
यता फेरि बहिनीहरूको चलपल छुट्टै छ। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने है त। क्याप्सन, म मात्र के हेर्नु, तिमीहरू पनि हेर नानीहरूको चर्ती कला।
ओ भाई ये क्या है?
तो चलिए शुरू करते हैं।
जे होस्, अफ्रिकामा पनि दुर्गेश थापाको म्युजिक फेमस रहेछ।
म पनि त्यही भन्न लाग्यो।
Same same.
But difference.
तै यो हेर्नुभन्दा बरु एकछिन डोजरले बाटो खनेको हेर्न जान्छु। राति 8 बजेपछि घरमै हराउँछन् होला यिनी नानीहरू।
दिउँसो पनि टर्च बालेर रिल बनाइरहेछ नि यार। कस्तो दुःख छ बहिनीहरूलाई, बुझ्नु छैन, हेरिदिनु पर्यो, भाइरल गराइदिनु पर्यो।
चर्ती कला, छप्री कला, कालो, कालो।
कालो होइन, यिनीहरू कालो छन्।
अब ठेकदार नै साउनी लिएर गायब भएपछि कसको बाउको के लाग्छ र, हेर्नुहोस् है त।
यहाँ ठेकदारले यहाँको घर मालिकलाई उडायो।
उडायो। अनि यो घर चाहिँ कसले बनाएको? यो घर चाहिँ कसले बनाएको?
घर त घर धनीले नै बनाएको हो।
के नाम हो उहाँको?
दीपा राई, तर नागरिकतामा चाहिँ सम्झना राई हो।
सम्झना राई। ऊ दिपा राईको बुढा चाहिँ कहाँ छ?
बाहिर जापानमा हुनुहुन्छ दाजु त।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
ए श्रीमान जापानमा हुनुहुन्छ, यहाँ घर बनाउँदै गरेको।
कम्प्लिट पनि भएको छैन, भागेको ठेकदारसँग।
ठेकदारलाई भनेको थियो म 2-3 दिनपछि आउँछु, राति नै यस्तो खबर सुनेपछि मान्छे नै बेपत्ता छ।
विदेशमा आउने त सबलाई टेन्सन छ यार। त्यही भएर त मैले विदेश किन बिहे गरेको छैन, विदेश त जानुहुन्थ्यो।
साउनी पनि छैन, ठेकदार पनि छैन।
छैन।
ओहो, बिजोग भएछ त।
धन्न घर त रहेछ नि।
कमेन्ट्स पढौँ है त। विदेश जाने सपना मेरो आजबाट सकियो, अब ठेकदार बन्ने निर्णय गरियो।
ठेकदारी भनेपछि फाइदा होला जस्तो यार।
गुड न्युज, अब घर बनाउन पैसा नै लाग्दैन दिपा राईलाई। कोही जापान जस्तो देशमा कमाउँदा त जान्छन्, हामी जस्तो खाडीमा बस्नेको बुढीहरू के गर्लान्?
अर्काको बुढासँग लभ गर्नेलाई पनि कम पीडा छ।
लाइसेन्स बिना गाडी मात्र किनेर घरमा राखेपछि अरूले कुदाइहाल्छ नि।
ये बड़ी अच्छी बात कही आप।
रिप्लाई हेर्नु, कुदाए त ठिकै छ, गाडी नै चाहिँ किन लानु?
अलिकति बानी परिसकेपछि त्यही कुदाइरहने गाडी राम्रो लाग्छ नि त।
यहाँ ठेकदारले यहाँको घर मालिकलाई उडायो।
उडायो।
मेरो बुढी पनि यसरी नै उडाइदिए हुन्थ्यो कसैले।
गाडी स्टार्ट कर।
रिप्लाई हेर्नु, नम्बर दिनु, म ट्राई गर्छु।
101 छ नि यार कमेन्टमा, केही भन्नै हुँदैन।
मोरल अफ स्टोरी, स्त्री र मिस्त्री दुवै उस्तै हुन्, चित्त बुझेन भने घर बिगारेर हिँड्छन्। ल, सुन्तला काँचो भएपछि अमिलो हुनु स्वाभाविक कुरा हो।
फर्स्टमा त यस्तो यस्तो रिल बनाउँछन् कसरी, यिनको घर परिवारले हेर्दैनन्, चिनेको मान्छे कोही छैनन्, कोही सम्झाउनन्, सम्झाउन यार कोही त। हुन त ठिकै हो, हामीलाई पनि कन्टेन्ट मिल्छ।
ओके, कमेन्ट्स पढौँ है त। अब सुन्तला ठुलो नभएपछि त्यस्तै हो होइन?
ठुलो भए भोगटे पनि अमिलै हुन्छ के।
समझ रहे हो?
ओरिजिनल सुन्तला पो निकालेर खानुपर्छ कान्छी, अलि गुलियो पो थियो कि। ओहो, झुक्किएर बुबु तानिएला है। भोगटेमा सानो सुन्तला फलेको रहेछ है।
म पनि त्यही भन्न लागेको थिएँ।
तिम्रो सुन्तला पनि त्यस्तै अमिलो होला है। त्यो अर्को सुन्तला पनि तान्नु। ल, यता फेरि प्लेनको सिट देखेर प्यासेन्जर छक परेका छन्। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढौँला।
प्लेनको सिट के यो?
बस, यो त बस होला यार। ए प्लेन हो, प्लेन नै पो रहेछ त।
राजा मेरो सामान झर्ला उयो।
तो चलिए शुरू करते हैं।
यो प्लेन उड्छ कि गुड्छ? रिप्लाई हेर्नु न। एकछिन आकाशमा उड्छ अनि एकछिनमा भुइँमा झर्छ।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।
स्टार्ट आफै हुन्छ कि धकाल्नुपर्छ?
यो त धकाल्नै पर्छ जस्तो छ यार, यसो हेर्दा त।
कसम, हाम्रो गाउँमा गुड्ने जीपको सिट योभन्दा राम्रो हुन्छ यार।
हाम्रोमा लोकल गाडी योभन्दा राम्रो चल्छ यार, गाह्रो छ। ल ओके गाइजहरू, आजको लागि यति नै गरौँ। होप गर्छु कि तपाईँहरूले यो भिडियो एकदम इन्जोय गर्नुभएको होला। एकदम 18+ भिडियो थियो। म त्यो थम्बनेलमा पनि 18+ भनेर राख्नेछु। आजको लागि यति नै गरौँ। फ्युचरमा म फेरि आउँदै गर्नेछु। च्यानललाई तपाईँ सब्सक्राइब गरिदिनुहोस्। Tata, bye bye, see you again.